ल, गुड इभिनिङ सबैजना। ल त अब सुरु गरौँ है। आज हामी सिए फाउन्डेसनको एसोरेन्सको है फर्स्ट क्लास गर्दैछौँ, ठिक छ। Chapter 1, the concept of assurance. मेरो अडियो भिडियो क्लियर छ? अडियो भिडियो क्लियर छ? अडियो भिडियो क्लियर छ? ल ठिक छ। सरी है, सरी फर the inconvenience, अलिकता जुम आइडीमा प्रब्लम थियो है, त्यसैले अब हुँदैन नेक्स्ट क्लासदेखि, ठिक छ। ओके, ल सुरु गरौँ। अब एउटै लिङ्क जान्छ, त्यही लिङ्कबाट क्लास हुन्छ, ठिक छ। ल सुरु गरौँ। आज हामी लेखेर पढौँ अलिकता, किन? किनकि हाम्रो फर्स्ट क्लास छ, ठिक छ। फर्स्ट क्लासमा अलिकता बेस बनाउँ है। अडिट अथवा एसोरेन्स पनि तपाईँहरूलाई होइन फर्स्ट टाइम होला है, मैले त त्यही माने फर्स्ट टाइम होला, ठिक छ। त त्यसैले ठिक छ, पहिला हुन्छ नि बेस बनाऊ एउटा दुइटा क्लास होइन। तपाईँहरू यही बुझ्नुहोस् कि सरले केही पढाउनु भएन, सरले के भन्छ इन्ट्रोडक्सन अथवा बेसिक कुराहरू मात्र पढाउनु भयो। त्यसपछि म लिङ्क गर्छु है, लिङ्क गरेपछि लगभग च्याप्टर फर्स्ट हाम्रो कम्प्लिट हुन्छ होला, ठिक छ। त्यसपछि हामी टेक्स्ट बुक पढाउला अथवा म तपाईँहरूलाई के भन्छ आफ्नो नोट्स पनि सेयर गरिदिन्छु र आजको क्लासको जे नोट्स हुन्छ त्यो म अपलोड गरिदिन्छु, ठिक छ। तपाईँहरूले त्यहाँबाट डाउनलोड गर्न हुन्छ। ल सबैजना आइसक्नु भएको छ, अब क्लास सुरु गरौँ। अब के भन्छ यो सब्जेक्टको दुईटा पोर्सन छ होइन, एउटा एसोरेन्स र अर्को इन्फर्मेसन सिस्टम, त्यो भनि नै सके। र पहिलो च्याप्टरकै नाम छ के त, the concept of assurance है। अब एसोरेन्स भनेको के, सबभन्दा पहिले यो कुरा बुझौँ। ल तपाईँहरूकोबाट तपाईँहरूलाई के थाहा छ होइन, एकचोटि मलाई म्यासेज गर्नु होला। अडिट भनेको के बुझ्नुहुन्छ तपाईँहरूले? अडिट भन्ने वर्ड पक्कै सुन्नुभएको होला होइन, तपाईँहरूलाई के लाग्छ अडिट भनेको के होला? तपाईँहरूसँग मैले होइन करेक्ट एन्सर एक्सपेक्ट गरेको छैन होइन, तर तपाईँहरूलाई के थाहा छ, कति थाहा छ होइन, अडिट भन्ने टर्म त पक्कै सुन्नुभएको होला होइन। त्यो वर्ड होइन सुनेपछि तपाईँहरूले के बुझ्नुभयो अथवा अहिलेसम्म के बुझ्नुहुन्छ, अडिट भनेको के हो? ठिक छ। रेकर्डिङ फाइनेन्सियल ट्रान्जेक्सन, अरू एन्सर पनि पाऊँ त्यसपछि म भन्छु। अरू साथीहरूलाई के लाग्छ अडिट भनेको के होला? I know तपाईँहरूलाई थाहा छैन यो अडिटको डेफिनेसन है, तर पनि म सोध्दैछु है, अहिलेसम्म तपाईँहरूले के बुझ्नुभएको छ त्यो कुरा मात्र सोध्दैछु, ठिक छ। मैले एक्सपेक्ट गरेको छैन कि यहाँ सही एन्सर तपाईँहरूले दिनुहुन्छ मलाई। अरू कुनै साथीले एन्सर दिनुहुन्न? त्यसो भए म सुरु गरौँ। रेकर्ड्सको एकुरेसी चेक गर्न, to rectify error in financial transaction, qualify opinion. ठिक छ, गुड। एटलिस्ट यति कुरा त बुझ्नुहुन्छ नि, अडिट भनेको के हो अलिकता त आइडिया छ तपाईँहरूलाई। तर त्यो यही मिसकन्सेप्सन छ है, सबैजनाले एन्सर दिनुभयो नि होइन, त्यहाँ केही प्रब्लम छ। जसरी तपाईँहरूले सोच्नुहुन्छ नि त्यस्तै जेनरल पब्लिकले पनि त्यस्तै सोच्छ। जस्तै एकजनाले भन्नुभयो रेकर्डिङ अफ फाइनेन्सियल ट्रान्जेक्सन्स, ठिक छ, धेरै जेनरल पब्लिकले यस्तै सोच्छ। एकजना साथीले एन्सर दिनुभयो, मैले नाम कसैको लिएन, ठिक छ, रेकर्ड्सको एकुरेसी चेक गर्न, यो अलिअलि ठिक जस्तो लागिरहेछ है। अर्को एकजना त्यही साथी होइन, अर्को एकजना साथीले फेरि एन्सर दिनुभयो के त, to rectify errors in financial transaction. It means financial ट्रान्जेक्सनमा जे एरर होला त्यसलाई करेक्ट गर्नलाई हामी अडिट भन्छौँ है। र लास्टमा एकजना साथीले एन्सर के दिनुभयो, क्वालिफाई ओपिनियन। र अरू कतिजना हुनुहुन्छ, कतिजनाको मैले एन्सर पाएन, मैले एन्सर पाएँ 1 2 3 4, बाँकी साथीहरूले पनि एन्सर दिँदा हुन्छ है। ल ठिक छ, अब बुझौँ। ल सुरु गरेँ मैले, ठिक छ। अब पहिलो यो फर्स्ट च्याप्टरको हाम्रो पहिलो सेक्सनमा हामी होइन के के हेर्छौँ, एसोरेन्सको डेफिनेसन, ठिक छ। सबैभन्दा पहिलो यो हेर्छौँ एसोरेन्सको डेफिनेसन के हो, ठिक छ। पहिला म होइन यो सेक्सन, यो पुरै सेक्सनमा होइन, सेक्सन वानमा, यो च्याप्टर वानको सेक्सन वानमा होइन पढ्छौँ होइन, त्यसको एउटा समरी जस्तो मैले लेखेँ, ठिक छ। सबैजना तपाईँहरूले नलेख्दा नि हुन्छ है। यो सेक्सनको ओभरभ्यू हेरौँ एकचोटि। सेक्सनको ओभरभ्यू, ठिक छ। Assurance is a service where an independent and qualified professional, ठिक छ। यसको डेफिनेसन मैले के भने, assurance is a service where an qualified, assurance is a service where an qualified and where an independent लेख्नु होला है, where an independent and independent को लागि युज हुन्छ आइको independent and qualified, ठिक छ, independent and qualified professional examines, ठिक छ, examines information and express a conclusion, examines information and express conclusion, ठिक छ। अर्को, अब यो कन्क्लुजन किन त? This conclusion increases the confidence of the intended users. This conclusion increases the confidence of the intended user. Increases the confidence of intended user, users भनौँ है, intended users, whether the information is reliable, true, and whether the information is reliable and true, whether the information is reliable and here for true, reliable, true, and prepared according to the agreed rules. Prepared according to agreed rules है। यसलाई हामी क्राइटेरिया पनि भन्छ, ठिक छ। अग्रिड रुल्सलाई के भन्छ? क्राइटेरिया। ल एकचोटि बुझौँ है, ठिक छ, सबैजनाले ध्यान दिनु होला। अथवा पहिला यसलाई समराइज पनि गरिदिन्छु, त्यसपछि एक्सप्लेन गर्छु। It means in simple words है, इन सिम्पल वर्ड्स असुरेन्स भनेको के त? असुरेन्स अथवा assurance equals to independent checking by qualified professional, independent checking by qualified professional, independent checking by qualified professional to increase trust. ल अब एकचोटि है यो डेफिनेसनलाई ठिकसँग बुझौँ, ठिक छ। ल सबैजनाले ध्यान दिनु होला। ल यहाँ के के इम्पोर्टेन्ट टर्म छ म अन्डरलाइन गर्छु र यो सबै है टर्मको मिनिङ पनि तपाईँहरूले बुझाउँछु। के भन्दैछ त? एसोरेन्स is a service हैन, यस्तो सर्भिस छ Where an independent and qualified, दुइटै कुरा हुनु पर्यो। इन्डिपेन्डेन्ट र क्वालिफाइड प्रोफेसनलले होइन एक्जामिन गर्छ इन्फर्मेसनलाई, ठिक छ, र के गर्छ? कन्क्लुजन दिन्छ एउटा, त्यो इन्फर्मेसन ठिक छ कि छैन, ठिक छ। एसुरेन्स भनेको के त? एसुरेन्स भनेको एउटा यस्तो सर्भिस हो होइन, जहाँ के हुन्छ, एउटा इन्डिपेन्डेन्ट र क्वालिफाइड व्यक्तिले होइन, क्वालिफाइड प्रोफेसनलले कुनै इन्फर्मेसनलाई एक्जामिन गर्छ र त्यसले होइन एउटा कन्क्लुजन दिन्छ कि त्यो इन्फर्मेसन ठिक छ छैन होइन। उसले के गर्छ? ओपिनियन दिन्छ। त्यसलाई हामी ओपिनियन पनि भन्न सक्छौँ। उसले आफ्नो एउटा ओपिनियन दिन्छ कि त्यो इन्फर्मेसन ठिक छ कि छैन, ओके। र किन दिन्छ कन्क्लुजन त? होइन, सर्टेन व्यक्तिको होइन कन्फिडेन्सलाई इन्क्रिज गर्नलाई दिन्छ त्यस्तो कन्क्लुजन, अथवा त्यसले र त्यो के भन्छ इन्डिपेन्डेन्ट र क्वालिफाइड प्रोफेसनलले होइन किन कन्क्लुजन दिन्छ त? त्यसको पनि होइन अब्जेक्टिभ छ एउटा। त्यसले कन्क्लुजन दिन्छ सो that होइन it increases the confidence of intended user, means त्यो इन्फर्मेसनको सर्टेन युजर छ होइन, त्यसको होइन कन्फिडेन्स बढोस् होइन, त्यसको कन्फिडेन्स बढोस् होइन, र त्यो इन्टेन्डेड युजरलाई लागोस् कि त्यो इन्फर्मेसन होइन जुन प्रोफेसनल एकाउन्टेन्टले होइन, जुन इन्डिपेन्डेन्ट र क्वालिफाइड प्रोफेसनल एकाउन्टेन्टले एक्जामिन गरेको छ त्यो एकदमै रिलायबल छ, सही छ, ट्रु छ, and prepared according to agreed rules होइन। कुनै कुरा होइन, कुनै पनि काम गर्ने होइन एउटा तरिका हुन्छ, एउटा क्राइटेरिया हुन्छ होइन, एउटा एग्रिड रुल हुन्छ, त्यही हिसाबले के गरिएको छ होइन त्यो इन्फर्मेसन बनाइएको छ। ल यहाँ हेरौँ, अब कन्क्लुजन किन दिन्छ त? To increase confidence of intended users, ठिक छ। त्यही इन्फर्मेसन रिलायबल, ट्रु र prepared according to agreed rules, okay, ठिक छ। अब अगाडि बढौँ, ओके। अब यसो एकदमै सरल होइन, एकदमै सिम्पल वर्ड्समा भन्नुपर्दा एसुरेन्स भनेको के त? Independent checking by qualified professional to increase trust है। वान लाइनमा डिफाइन गर्नुहुन्छ भने के छ? Independent checking by qualified professional to increase trust, ठिक छ। Independent checking by qualified professional. यो इन्डिपेन्डेन्ट टर्म बुझ्नुहुन्छ तपाईँहरूले? इन्डिपेन्डेन्ट भनेको के? तपाईँहरू इन्डिपेन्डेन्ट यो किनकि पुरै एसुरेन्समै अथवा पुरै अडिटमा तपाईँले इन्डिपेन्डेन्ट वर्ड होइन हरेक सेन्टेन्समा हरेक च्याप्टरमा सुन्नुहुन्छ होइन। इन्डिपेन्डेन्ट भनेको तपाईँहरूले इन्डिपेन्डेन्ट भनेको के छ थाहा छ? सिम्पल मिनिङ थाहा छ तपाईँहरूले? What does independent mean थाहा छ कि छैन? फास्ट भन्नुहोस् है, रिप्लाई फास्ट। हो, गुड। एकजना साथीले आन्सर दिनुभयो, who does everything by him or herself, ठिक छ। मिन्स इन्डिपेन्डेन्ट भनेको यस्तो व्यक्ति, यस्तो प्रोफेसनल होइन जो कोहीसँग रिलेटेड छैन अथवा उसले होइन आफ्नो जब के भन्छ कन्क्लुजन दिन्छ, आफ्नो जब ओपिनियन फर्म गर्छ र काम गर्ने बेलामा पनि होइन कसैको दबाबमा आएर होइन, कुनै कसैको दबाबमा अथवा कुनै कुराको दबाबमा आएर होइन उसले कन्क्लुजन दिँदैन, उसले आफ्नो काम गर्दैन, त्यस्तो व्यक्तिलाई हामी के भन्छौँ? इन्डिपेन्डेन्ट। यसको डिटेलमा मिनिङ छ है, त्यो फर्मल मिनिङहरू हामी पढ्छौँ है, फर्मल मिनिङमा पनि यही कुराहरू छ, तर तपाईँहरू कुरा बुझ्नु होला। मिन्स इन्डिपेन्डेन्ट व्यक्ति भनेको कस्तो व्यक्ति कि होइन जब उसले काम गर्छ र जब उसले आफ्नो ओपिनियन दिन्छ अथवा होइन कुनै कुरामाथि कन्क्लुजन जब उसले दिन्छ होइन, एक्सप्रेस आफ्नो ओपिनियन गर्छ अथवा कन्क्लुजन दिन्छ होइन, ऊ कसैको दबाबमा आएर काम पनि गर्दैन र कन्क्लुजन दिने बेलामा पनि होइन कसैको दबाबमा आएर उसले आफ्नो कन्क्लुजन दिँदैन। त्यो मान्छे हुनसक्छ अथवा पैसा हुनसक्छ होइन, ठिक छ। धेरैचोटि के हुन्छ, पैसाको दबाबमा आएर अथवा मान्छेको दबाबमा आएर अथवा आफ्नो मानौँ न कुनै रिलेटिभको अथवा कुनै व्यक्तिको बारेमा अथवा कुनै इन्टिटीको बारेमा होइन कुनै कन्क्लुजन अथवा ओपिनियन दिनु छ होइन, त्यो उसको भाइकै छ अथवा कुनै रिलेटिभको छ होइन, त्यति बेला मान्छे अलिकति के भइहाल्छ, बायस्ड भइहाल्छ है, ठिक छ। मिन्स इन्डिपेन्डेन्ट बुझ्नुभयो। क्वालिफाइड थाहा छ तपाईँहरूले? इन्डिपेन्डेन्ट पनि इन्डिपेन्डेन्ट कोही हुनसक्छ तर क्वालिफाइड है। असुरेन्स कसले दिन सक्छ? एसुरेन्स भन्ने सर्भिस कसले दिन सक्छ? इन्डिपेन्डेन्ट प्लस क्वालिफाइड, ठिक छ। क्वालिफाइडको त मैले डिफाइन गर्नु पर्दैन क्वालिफाइडले है। अब अडिटको लागि को क्वालिफाइड छ? चार्टर्ड एकाउन्टेन्ट, सिए है। नेपालमा अहिले आरएस पनि छन् पुरानो रजिस्टर्ड अडिटर्स, ठिक छ। त्यस्तै मेडिकल प्रिस्क्रिप्सनको लागि को क्वालिफाइड छ अथवा सर्जरीहरूको लागि को को क्वालिफाइड छ? डक्टर, ठिक छ। त्यस्तै असुरेन्स होइन जसले दिन्छ होइन, त्यो के हुनु पर्यो? पहिलो त इन्डिपेन्डेन्ट हुनु पर्यो, अर्को क्वालिफाइड हुनु पर्यो, ठिक छ। र एउटा अरू कुरा, यो इन्डिपेन्डेन्ट र क्वालिफाइड व्यक्तिले के गर्छ? कुनै इन्फर्मेसनलाई चेक गर्छ। इन्फर्मेसन केही हुनसक्छ नि, इन्फर्मेसन केही हुनसक्छ। अब अडिटको लागि इन्फर्मेसन के होला? अडिटको लागि इन्फर्मेसन होला financial statement, it means balance sheet, profit and loss account, cash flow statement, होइन। अडिट त यही कुराहरूको हुन्छ नि, अडिट अरू कुराको पनि हुनसक्छ, तर जुन होइन हामीहरू नर्मली जुन बुझ्छौँ होइन, अडिट भनेको के त? फाइनेन्सियल स्टेटमेन्टको अडिट हुन्छ। फाइनेन्सियल स्टेटमेन्टको पार्ट छ के त? Balance sheet, profit and loss account, cash flow, notes to account, changes in equity, धेरै कुरा छ, ठिक छ। यदि अडिटसँग रिलेट गरेर हेर्नुहोस्, एउटा अरू कुरा भन्दै, यो असुरेन्स भनेको एकदमै वाइडर टर्म छ है, यसको एउटा पार्ट छ अडिट, यसको एउटा इक्जाम्पल भन्नुहोस् अथवा यसको एउटा सानो पार्ट छ अडिट, ठिक छ। अडिट होस् अथवा कुनै पनि असुरेन्स सर्भिस होस्, ठिक छ, त्यसमा के हुन्छ? कुनै इन्फर्मेसनलाई एक्जामिन गर्छ कसले? कुनै इन्डिपेन्डेन्ट र क्वालिफाइड व्यक्तिले, ठिक छ। किन गर्छ? To increase the confidence of अथवा to enhance the confidence of intended user. अब एउटा इक्जाम्पल, ठिक छ, यति कुरा बुझ्नुभयो। अब एउटा इक्जाम्पल, ठिक छ, डक्टरको इक्जाम्पल, यो इक्जाम्पल होइन सबैजनाले बुझ्नुहुन्छ, ठिक छ। मानौँ कसैलाई होइन रिङ्गाटा आयो अथवा केही भयो, अब उसलाई डाउट भयो कि मलाई कुनै ठुलो डिजिज छ, ठिक छ। अनि त्यो व्यक्तिले के गर्छ? डक्टर कहाँ जान्छ होइन, डक्टर कहाँ जान्छ? डक्टरले टेस्टहरू प्रिस्क्राइब गर्छ, ठिक छ, उसले टेस्ट गराउँछ, पछि रिपोर्टमा आउँछ सबै कुरा नर्मल थियो, अलिकता हेमोग्लोबिन तलमाथि थियो होइन, त्यसैले गर्दा हुनसक्छ विकनेस भयो, रिङ्गाटा लाग्यो होइन, ठिक छ। अब मानौ त्यो डक्टरले होइन फाइनली होइन जब प्रिस्क्राइब गर्छ होइन, तपाईँ एकदम मेडिकली फिट हुनुहुन्छ होइन, त्यस्तो त्यस्तो होइन के भन्छ प्रिस्क्रिप्सन दिएपछि होइन त्यो पेसेन्टको होइन के भन्छ कन्फिडेन्स बढ्छ कि बढ्दैन होला? बढ्छ होला पक्कै, मलाई कुनै ठुलो डिजिज छैन, यसमा केही डाउट छ होइन? डक्टरको इक्जाम्पलसँग हामी होइन असुरेन्स बुझौँ अलिकता, ठिक छ। के हुन्छ होला त्यो मान्छेलाई, त्यो मान्छेभित्र कन्फिडेन्स आउँछ होला कि आउँदैन होला कि म I'm fit and fine? आउँछ होला, पक्कै आउँछ होला होइन, किनकि डक्टरले प्रिस्क्राइब गरिसक्यो। मानौँ न 20-25वटा टेस्ट गर्यो, उसको सबै कुरा गरेर लास्टमा डक्टरले प्रिस्क्राइब गर्यो। अब यो टर्म हेरौँ, एउटा डक्टर छ है, यहाँ हेरौँ, एउटा डक्टर छ है, एउटा कुनै बिरामी छ, पेसेन्ट छ, ठिक छ, एउटा डक्टर भयो, ठिक छ। अब यो पेसेन्टको के थियो, यसको मनमा डाउट थियो कि मलाई सायद कुनै होइन ठुलो डिजिज छ, त्यसैले होइन मलाई रिङ्गाटा लाग्यो। अब यो डक्टर कहाँ गयो, ठिक छ, डक्टर कहाँ गयो, डक्टरले होइन टेस्टहरू गर्यो, यसको टेस्टको रिपोर्ट आयो, ठिक छ, डक्टर कहाँ, अनि डक्टरले फाइनली के भन्यो यसलाई, you are fit and fine, ठिक छ। र यो एक्जाम्पलमा हेर्नुहोस्, ठिक छ, यो एक्जाम्पल हेर्नुहुन्छ भने डक्टर को छ थाहा छ तपाईँले? डक्टर भनेको त्यही प्रोफेसनल, एउटा प्रोफेसनल व्यक्ति भयो, ठिक छ। एसोरेन्समा पनि यस्तै हुन्छ, त्यसैले म इक्जाम्पल दिँदैछु। र डक्टरले जब होइन फाइनल जब उसले आफ्नो प्रिस्क्रिप्सन दियो कि तिमी फिट एन्ड फाइन छौ, केही प्रब्लम छैन भने होइन, यो जुन उसले होइन लास्टमा जुन प्रिस्क्रिप्सन दियो त्यसले गर्दा के भयो, पेसेन्टको के भयो, कन्फिडेन्स हाई भयो, ठिक छ। र डक्टरले के चेक गर्यो, केही होइन जस्तै ब्लड चेक गर्यो, अरू पनि kidney function test, liver function test होइन, भेरियस टेस्ट गर्यो, ठिक छ। यो के भयो, पेसेन्टको इन्फर्मेसनलाई होइन, पेसेन्टको होइन ब्लडलाई होइन अथवा धेरै कुरालाई के गर्यो उसले टेस्ट गर्यो होइन, कुनै इन्फर्मेसनलाई के गर्यो टेस्ट गर्यो, ठिक छ। त्यसपछि उसले के गर्यो फाइनल कन्क्लुजन दियो र यसले गर्दा के भयो, त्यो पेसेन्टको के भयो कन्फिडेन्स हाई भयो कि होइन म स्वस्थ छु होइन, I am healthy fit and fine, ठिक छ। ल यस्तै कुराहरू अब अडिटसँग लिङ्क गरेर यसलाई, ठिक छ। मानौ कुनै कम्पनी छ एबिसी लिमिटेड, ठिक छ, यो के छ कम्पनी छ। कम्पनीको ओनर को हुन्छ थाहा छ तपाईँहरूलाई? कम्पनीको ओनर को हुन्छ यति त थाहा होला। कम्पनीको ओनर को हुन्छ?
कम्पनीको, कुनै पनि कम्पनीको ओरिजिनल ओनर को हुन्छ? थाहा छ कि छैन? थाहा छैन? कम्पनीको ओरिजिनल ओनर हुन्छ सेयर होल्डर्स। सेयर होल्डर्स, त्यही इन्भेस्टर भनेको सेयर होल्डर्स। स्टेक होल्डर्स धेरैजना हुन सक्छ, तर ओनर सेयर होल्डर्स हुन्छ। स्टेक होल्डर त इम्प्लोइ पनि हुन्छ एउटा स्टेक होल्डर, गभर्मेन्ट पनि हुन्छ स्टेक होल्डर है, सेयर होल्डर भन्नुहोस्, ठिक छ? ओके, ल ठिक छ। मानौ कुनै पब्लिक कम्पनी छ, एबिसी होइन लिमिटेड कुनै पब्लिक कम्पनी छ। एउटा अरू कुरा, के कम्पनीलाई सेयर होल्डरले सञ्चालन गर्छ? ओनर छ सेयर होल्डर्स, मैले माने, सेयर होल्डर्सले गर्छ कि बोर्ड अफ डाइरेक्टरले गर्छ सञ्चालन? हैन, ओनर सेयर होल्डर भयो, ठिक छ, ओनर सेयर होल्डर भयो, तर कम्पनीलाई रन कसले गर्छ? डे टु डे एक्टिभिटी होइन, अथवा कम्पनीको अपरेसन कसले हेर्छ? बोर्ड अफ डाइरेक्टर मिन्स होइन सर्टेन होइन व्यक्तिहरू हुन्छ, 10जना 20जना 25जना होइन, तिनीहरूले के गर्छ? बोर्ड अफ डाइरेक्टर्स भन्नुहोस् अथवा म्यानेजर्स भन्नुहोस्, म्यानेजमेन्ट टिमले चलाउँछ कम्पनीलाई। यो कुरा थाहा छ? यो कुरा क्लियर छ कि यसमा पनि डाउट छ? यो कुरा थाहा छ तपाईँहरूले? सबैजनालाई थाहा छ यो कुरा? यसमा केही डाउट छैन? ठिक छ, ओके। अब त्यसो भए बोर्ड अफ डाइरेक्टर्सले के गर्छ त? कन्ट्रोल गर्छ कम्पनीमाथि होइन, ओनर सेयर होल्डर्स भयो, ठिक छ, तर कन्ट्रोल कसले गर्छ? बोर्ड अफ डाइरेक्टरले कन्ट्रोल पनि गर्छ र त्यसलाई चलाउँछ पनि। डे टु डे एक्टिभिटी सबै कसले गर्छ त? डाइरेक्टर्सहरूले गर्छ। अब जुन कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट हुन्छ, फाइनेन्सियल स्टेटमेन्ट्स है, एफएस मैले लेखेँ, फाइनेन्सियल स्टेटमेन्ट्स भनेको के त? म एकदमै इजी टर्महरू युज गर्दैछु है, ठिक छ। Balance sheet, PNL, cash flow statements, changes in equity है, नोट्स, मैले चेन्जेस इन इक्विटी हटाएँ, नोट्स टु एकाउन्ट। अब यो कसले बनाउँछ होला? सेयर होल्डर्सले बनाउँछ होला कि डाइरेक्टर्सले बनाउँछ होला? अथवा डाइरेक्टर्सले होइन अकाउन्ट्स म्यानेजर अथवा होइन फाइनेन्स चिफ फाइनेन्सियल अफिसर होइन तिनीहरूसँग बनाउन लाउँछ होला। मिन्स यसको रिस्पोन्सिबिलिटी कसलाई हुन्छ त? कसले बनाउँछ होला? तपाईँहरूलाई के लाग्छ? सेयर होल्डर्सले बनाउँछ होला कि डाइरेक्टर्सले बनाउँछ होला? पक्कै यो काम कसको होला त? बोर्ड अफ डाइरेक्टर्सकै, ठिक छ, अथवा उसैले कन्ट्रोल गरेर होइन बनाउन लाउँछ होला, ठिक छ। फाइनेन्स डिपार्टमेन्ट होला, त्यसले बनाउँछ होला, त्यो पनि कसको कन्ट्रोलमा हुन्छ? बोर्ड अफ डाइरेक्टरको कन्ट्रोलमा हुन्छ। ल ठिक छ। अब कम्पनी कसले चलाउँदैछ? बोर्ड अफ डाइरेक्टर, ठिक छ है। अब सेयर होल्डर्सले होइन, सेयर होल्डर्स के को छ? ओरिजिनल ओनर छ। अब उनीहरूको एउटा ठुलो कन्सर्न थियो होइन, बोर्ड अफ डाइरेक्टरले होइन जुन हिसाबले फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ, के एक्चुअलमा मेरो कम्पनी यस्तै चलेको छ त? एक्चुअलमा के मेरो कम्पनी प्रफिटेबल छ कि छैन? अब मानौ सेयर होल्डर्सले बोर्ड अफ डाइरेक्टरसँग सोध्यो भने होइन, बोर्ड अफ डाइरेक्टरले के भन्छ होला? अभियसली हामीले बनाएको छु होइन, जस्तो तपाईँको जस्तो हाम्रो कम्पनी होइन अपरेट गर्दैछ त्यही हिसाबले हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाएको छौँ होइन, यसले actual financial position, actual profit हेराउँछ यसले कम्पनीको। यसले त किनकि बोर्ड अफ डाइरेक्टरकै कन्ट्रोलमा अथवा बोर्ड अफ डाइरेक्टरले जुन फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ उसले भन्छ कि यो होइन यो गल्ती छ, गलत छ भन्न सक्छ होला? भन्न सक्दैन। र तपाईँलाई लाग्छ होइन सेयर होल्डर्सले विश्वास गर्छ होला हरेक पटक, यस्तो हुनसक्छ होला? हुनसक्छ, उसले ठिकै बनाएको होला बोर्ड अफ डाइरेक्टरले फाइनेन्सियल स्टेटमेन्ट, ठिक छ। तर यहाँ पोसिबिलिटी के छ? बोर्ड अफ डाइरेक्टरले के गर्न सक्छ होइन, आफ्नो बेनिफिट होइन, आफूलाई होइन पर्सनल गेन अथवा आफ्नो कम्पनीको एसेट्सबाट आफूलाई होइन पर्सनल गेन अथवा आफ्नो रिलेटिभ्सहरूलाई होइन के भन्छ धेरै कुरा दिन सक्छ, कम्पनीको प्रफिट पनि दिन सक्छ होला, कम्पनीको एसेट्सहरू आफ्नो पर्सनल बेनिफिटको लागि अथवा आफ्नो रिलेटिभहरूको लागि युज गर्न सक्छ। अब यो कुरा सेयर होल्डर्सलाई कसरी थाहा हुन्छ?
र हुनसक्छ यो जुन प्रफिट एन्ड लस एकाउन्ट हेरेको छ, यसमा जुन प्रफिटको फिगर छ है, त्यो मिस्टेक छ, ठिक छ। मानौँ न क्यास एन्ड ब्याङ्कमा 100 करोड रुपियाँ छ, तर एक्चुअलमा यो 100 करोड रुपियाँ छैन, हैन, यो डाइरेक्टरहरूले आफ्नो पर्सनल खातामा राखेको छ, केही हुनसक्छ नि, हुन सक्दैन। अब जुन व्यक्तिले कुनै मानौँ जुन व्यक्तिले फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ उसले कहाँ भन्छ कि मैले गलत बनाएको छु, उसले त भन्छ मैले ठिकै बनाएको छु, ठिक छ। त्यसैले तपाईँहरूलाई लाग्दैन यहाँ थर्ड पर्सन आवश्यक छ जसले फाइनेन्सियल स्टेटमेन्ट एक्जामिन गरेर होइन आफ्नो ओपिनियन दिन्छ कि हो यो ठिक छ कि छैन। Do you think यहाँ छ थर्ड पर्सनको रिक्वायरमेन्ट? तपाईँहरूलाई के लाग्छ? त्यत्रो ठुल्ठुलो कम्पनी हुन्छ, अर्बौँ खर्बौँ कारोबार हुन्छ होइन, त्यतिजना सेयर होल्डर्स हुन्छन्, तपाईँहरूलाई लागिरहेछ यहाँ थर्ड पर्सन, कुनै थर्ड पर्सन हुनु पर्यो जसले होइन चेक गरेर भनोस् कि होइन के बोर्ड अफ डाइरेक्टर्स अथवा तपाईँको म्यानेजमेन्टले जुन फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ त्यो ठिक छ होइन? तपाईँलाई के लाग्छ सेयर होल्डर्सलाई बोर्ड अफ डाइरेक्टरले भन्छ यो कुरा ठिक छ अथवा थर्ड पर्सनले भन्यो भने होइन, थर्ड पर्सनले भन्यो भने कसले भन्यो भने सेयर होल्डर्सको होइन कन्फिडेन्स हाई हुन्छ? अभियसली थर्ड पर्सनले भन्यो भने सेयर होल्डर्सको कन्फिडेन्स हाई हुन्छ। किन? एकजना मेकर र एकजना चेकर, ठिक छ। मेकरले त जहिले पनि भन्छ नि मैले बनाएको कुरा ठिक छ होइन, उसले कहाँ भन्छ गल्ती छ, उसले त भन्छ ठिक छ मैले बनाएको छु एकदम ठिक छ, 100% ठिक छ, केही गल्ती छैन। त्यसैले थर्ड पर्सन त्यो अडिटर हुन्छ है। के छ यो इन्डिपेन्डेन्ट पर्सन छ है। इन्डिपेन्डेन्ट किन? यो सेयर होल्डरसँग पनि रिलेटेड छैन अथवा सेयर होल्डरको दबाबमा पनि काम गर्दैन र कम्पनीको जुन म्यानेजर छ, म्यानेजमेन्ट टिम छ, त्यसको दबाबमा पनि काम गर्दैन। त्यसैले हामी भन्छौँ यसलाई इन्डिपेन्डेन्ट है। अडिटर आयो, अडिटरको रोल आयो यति बेला, ठिक छ। यो भनेको को त इन्डिपेन्डेन्ट पर्सन। अब बुझ्नुभयो इन्डिपेन्डेन्ट किन त्यहाँ वर्ड युज भएको थियो र अडिटर छ भने पक्कै क्वालिफाइड होला है, यतिकै त होइन। वर्ल्डको one of the toughest exam हुन्छ सिएको, तपाईँहरूले आइडिया छ नै यो कुराको, ठिक छ। र वान अफ the एकदमै रिपिटेड प्रोफेसन छ चार्टर्ड एकाउन्टेन्सी। ल तपाईँहरू आफैले एन्सर दिनुभयो, मैले केही एन्सर दिइनँ, it means सब तपाईँहरूले सबै कुरा थाहा रहेछ है। र यो हाम्रो डे टु डे लाइफमा पनि हुन्छ यार, अडिटको कुरा छैन, हो कि होइन? अडिटको कुरा छैन, लाइफ तपाईँको डे टु डे लाइफमा पनि यस्तो केही होइन सिचुएसन आउँछ भने होइन तपाईँले कन्फर्म गर्न के जहिले पनि इन्डिपेन्डेन्ट पर्सनसँग सोध्नुहुन्छ त्यो कुरा, हो कि होइन? जस्तै डक्टरको इक्जाम्पल पनि मैले दिएँ, ठिक छ, यहाँसम्म क्लियर छ? हो, त्यति बेला रोल आउँछ अडिटरको। अथवा अब यो फाइनेन्सियल स्टेटमेन्ट एउटा अडिट पनि हुनसक्छ, फाइनेन्सियल स्टेटमेन्टको अरू पोर्सनहरू पनि हुनसक्छ। फर इक्जाम्पल फाइनेन्सियल स्टेटमेन्टमा इन्भेन्ट्रीको पार्ट हुन्छ, त्यो इन्भेन्ट्री ठिक छ कि छैन, रिसिभेबल ठिक छ कि छैन होइन। अब त्यसको लागि अडिटै गर्नु पर्दैन होइन, कुनै एसोरेन्स सर्भिस हुनसक्छ, ठिक छ। मैले अलरेडी तपाईँहरूले भने कि के भन्छ एसोरेन्स भन्ने टर्म अलिकता वाइडर छ, अडिट त्यसको पार्ट छ, ओके। ल ठिक छ। अब अडिटरको रोल आयो है। र एक कतिजना साथीले के एन्सर दिनुभएको थियो कि के भन्छ अडिटर भनेको के त, एकैछिन है मैले च्याट हेरेँ, रेकर्डिङ फाइनेन्सियल ट्रान्जेक्सन। अब कन्सेप्ट क्लियर भयो कि अडिटरले रेकर्ड गर्छ होला फाइनेन्सियल ट्रान्जेक्सन्स? एकजना साथीले एन्सर दिनुभएको थियो होइन, अडिटरको काम हो रेकर्ड गर्ने फाइनेन्सियल ट्रान्जेक्सन्स। तपाईँले लाग्छ अडिटरको यति कुरा मैले स्टोरी यो भनिसकेपछि तपाईँले के लाग्छ अडिटरको काम हो फाइनेन्सियल स्टेटमेन्ट बनाउने कि म्यानेजमेन्टको काम हो फाइनेन्सियल स्टेटमेन्ट बनाउने? रेकर्डिङ अफ फाइनेन्सियल ट्रान्जेक्सन्स भनेको के भयो त? रेकर्डिङ अफ फाइनेन्सियल ट्रान्जेक्सन भनेको एकाउन्टिङको काम गर्नु होइन। अब तपाईँलाई के लागिरहेछ यो एक्जाम्पल यति बुझिसकेपछि, यो सिनारियो जब मैले भने होइन, तपाईँलाई लाग्छ अडिटरले रेकर्ड गर्छ होला फाइनेन्सियल ट्रान्जेक्सन कि चेक गर्छ अडिटरले फाइनेन्सियल ट्रान्जेक्सन ठिक छ कि छैन? अडिटरले रेकर्ड गर्छ कि चेक गर्छ फाइनेन्सियल ट्रान्जेक्सन? चेक गर्छ, ठिक छ। सबैजना एन्सर दिनुहोस् है, अब क्लासमै सबै कुरा क्लियर हुन्छ तपाईँहरूको, ठिक छ। ल त्यसो भए यो कुरा अर्को एकजना साथीको एन्सर के आएको थियो है, रेकर्ड्सको एकुरेसी चेक गर्नु है, यो ठिक छ, केही हदसम्म ठिक छ है।
अर्को थियो to rectify errors in financial transaction. यो अहिले पछि अहिले हेर्छौँ है, एक्चुअलमा रेक्टिफाई गर्ने होइन अडिटरको काम छ कि छैन। ल, क्वालिफाई ओपिनियन एकजना साथीको आएको थियो। जरुरी छैन कि क्वालिफाई ओपिनियन नै दिन्छ होइन, क्लिन ओपिनियन पनि दिन सक्छ, अनक्वालिफाइड ओपिनियन पनि दिन सक्छ। क्वालिफाइड भनेको मिस्टेक छ, त्यस्तो कन्क्लुजन होइन जसमा अडिटरले भन्छ जुन फाइनेन्सियल स्टेटमेन्ट म्यानेजमेन्टले बनाएको छ त्यो मिस्टेक छ, त्यति बेला क्वालिफाइड। अनक्वालिफाइड भनेको ठिक छ। ओके, ल अब एकचोटि फेरि पढौँ त। एसोरेन्स भनेको के त? Assurance is a service where an independent and qualified professional examines information and express conclusion. ठिक छ, कस्तो इन्फर्मेसन एक्जामिन गर्दैछ? फाइनेन्सियल स्टेटमेन्ट, त्यो पनि एक प्रकारको के हो? इन्फर्मेसन हो। ठिक छ, अब इन्फर्मेसन टर्म बुझ्नुभएको होला। ओके, फाइनेन्सियल स्टेटमेन्ट एक्जामिन गर्छ है, इन्फर्मेसन भनेको फाइनेन्सियल स्टेटमेन्ट एक्जामिन गर्छ र के गर्छ लास्टमा आफ्नो कन्क्लुजन दिन्छ, त्यो फाइनेन्सियल स्टेटमेन्ट ठिक छ कि छैन। Second paragraph, the conclusion increases the confidence of intended user. Intended user यहाँ को छ? सेयर होल्डर्स छ। Intended user share holders, clear छ हैन? अब बोर्ड अफ डाइरेक्टरले हैन भने अनुसार नै एक्चुअलमा फाइनेन्सियल स्टेटमेन्ट छ भने सेयर होल्डर्सको पनि के हुन्छ? कन्फिडेन्स हाई हुन्छ हैन, तिनीहरूले झन् इन्भेस्ट गर्छन्, अरू मान्छेहरूले पनि इन्भेस्ट गर्छन्, नयाँ नयाँ सेयर होल्डर्सहरू एड हुन्छ कम्पनी राम्रो छ भने है। त्यसैले ध्यान दिनु होला, एउटा अडिटरको अडिट रिपोर्टमाथि कतिजनाले ट्रस्ट गर्छ। ब्याङ्कले पनि लोन दिन्छ होला मजाले, ब्याङ्कले मानौँ न बोर्ड अफ डाइरेक्टरहरूले होइन फ्रड गरेको छ होइन, अनि अडिटरले आफ्नो रिपोर्टमा मेन्सन गर्छ कि यहाँ फ्रड भएको छ भने के ब्याङ्कले लोन दिन्छ होला? दिँदैन होला। त्यसैले ब्याङ्क पनि हुनसक्छ इन्टेन्डेड युजर है। अर्को गभर्मेन्ट पनि हुनसक्छ, गभर्मेन्टले पनि के भन्छ, अडिटरले अडिट गरिदियो भने होइन त्यो ठिक छ, त्यो हिसाबले जुन ट्याक्स क्यालकुलेट भएको छ र जुन ट्याक्स मैले पाएको छु गभर्मेन्टले होइन, यदि अडिटरले भन्दैछ कि ओके छ भने त्यो ठिक छ है। त्यसैले अडिटरमाथि धेरैजनाले विश्वास गर्छन्, एसोरेन्स सर्भिस प्रोभाइडरमाथि धेरैजनाले विश्वास गर्छन् है। धेरै गरिब मान्छेहरूले पनि के भन्छ, सेयर मार्केटहरूमा पैसा लगाउँछ, फाइनेन्सियल स्टेटमेन्ट पनि हेरेर धेरैजनाले पैसा लगाउँछन्। त्यसैले एकदमै सेन्सिटिभ काम हो, एकदमै रिस्पोन्सिबिलिटीवाला काम हो है। मात्र सेयर होल्डर्सले अथवा कम्पनीले पैसा दिएको छ भने त्यसको लागि मात्र अडिट रिपोर्ट होइन कुनै अडिटरले साइन गर्दैन है अथवा अडिट गर्दैन होइन। जेनरल पब्लिकको सेन्टिमेन्ट होइन र इकोनोमिक डिसिजन त्यसमाथि डिपेन्ड हुन्छ कुनै पनि अडिटरको एउटा रिपोर्टमाथि, ठिक छ। त्यसैले होइन एकदमै होइन रिस्पोन्सिबिलिटीवाला काम छ है र एकदमै ध्यानपूर्वक गर्नुपर्छ र एकदमै इन्डिपेन्डेन्ट अब्जेक्टिभिटी है मेन्टेन गरेर यो काम गर्नुपर्छ। ओके, ल I hope मैले होइन तपाईँहरूले अलिकता के भन्छ बेसिक क्लियर भएको होला तपाईँहरूको। ओके, अब यसको फर्मल डेफिनेसन हेरौँ, ठिक छ। यो मैले यतिकै सर्टकट थियो, यसको फर्मल डेफिनेसन हेरौँ र यो डेफिनेसनबाट यो जुन हाम्रो फर्स्ट पोर्सन छ नि होइन लगभग कम्प्लिट हुन्छ। अब हेरौँ फर्मल डेफिनेसन। ल मैले सुरु गरेँ 1.1 डेफिनेसन। ल फर्मल डेफिनेसन हेरौँ। फर्मल डेफिनेसनमा केही डाउट छ भने सोध्नुहोस्। अहिले केही डाउट छ? छैन? अगाडि बढ्छु। ल फर्मल डेफिनेसन। An assurance engagement is one in which a practitioner, an assurance engagement, an assurance engagement is one in which, a practitioner express a conclusion A practitioner express A conclusion designed to enhance the degree of confidence designed to enhance the degree of confidence of the intended user other than the responsible party, other than the responsible party about the outcome of the evaluation or measurement, about the outcome of the evaluation or measurement of a subject matter, of a subject matter against criteria. एकचोटि अन्डरलाइन गर्छु यो असुरेन्स इङ्गेजमेन्ट अथवा एसुरेन्स इङ्गेजमेन्ट, ठिक छ। के छ त यसमा? प्र्याक्टिसनरले ओपिनियन है, प्र्याक्टिसनरले के गर्छ त? प्र्याक्टिसनरले आफ्नो ओपिनियन दिन्छ, यसलाई हामी कन्क्लुजन भन्छौँ, ठिक छ। यसले गर्दा के हुन्छ? इन्ह्यान्स हुन्छ है कन्फिडेन्स अफ इन्टेन्डेड युजर, ठिक छ, other than responsible party. Intended user र responsible party it means different person हुन्छ, ठिक छ। र के हुन्छ त? यसले इभ्यालुएसन गर्छ हैन, इभ्यालुएसन अथवा मेजरमेन्ट गर्छ है कुनै सब्जेक्टलाई, कुनै सब्जेक्ट म्याटरलाई अगेन्स्ट क्राइटेरिया, यति कुरा। ओके, ल अब यति कुराहरू। एसुरेन्स इङ्गेजमेन्ट हैन, एसुरेन्स इङ्गेजमेन्ट अडिटलाई मान्नुहोस् है, एउटा अडिट भन्ने एसुरेन्स इङ्गेजमेन्ट छ, ठिक छ, फर इक्जाम्पल, ठिक छ। अब त्यसमा के छ? प्र्याक्टिसनरले कन्क्लुजन दिन्छ। यहाँ को भयो प्र्याक्टिसनर? अडिटर, ठिक छ, क्लियर छ। त्यसपछि के भन्दैछ? किन दिन्छ त हैन, अथवा उसले जुन कन्क्लुजन दिन्छ त्यसले गर्दा के हुन्छ त? इन्हान्स हुन्छ degree of confidence of intended user हैन। अडिटको केसमा main intended user share holders भयो, ठिक छ। त्यसपछि के भन्दैछ? कन्फिडेन्स इन्टेन्डेड युजरको इन्हान्स गर्छ other than responsible party. Responsible party भनेको त्यस्तो व्यक्ति जसले इन्फर्मेसन बनाउँछ। अडिटको केसमा को हुन्छ रिस्पोन्सिबल पार्टी? मैले के भने रिस्पोन्सिबल पार्टी भनेको के को? जसले कुनै इन्फर्मेसन बनाउँछ, जसको त्यो इन्फर्मेसन बनाउने काम हुन्छ, त्यसलाई हामी भन्छौँ, मेकरलाई भन्छौँ रिस्पोन्सिबल पार्टी। अडिटको केसमा हैन को हुन्छ, के भन्छ अडिट अफ फाइनेन्सियल स्टेटमेन्टको केसमा, अडिट अफ फाइनेन्सियल स्टेटमेन्टको केसमा को हुन्छ रिस्पोन्सिबल पार्टी? रिस्पोन्सिबल पार्टी भनेको मेकर। मानौ हैन, एउटा मैले के भने अडिट भनेको के हो? एउटा टाइप अफ एसुरेन्स हो है। र यसलाई नै लिउँ यस जुन माथि के भन्छ हामीले के भन्छ डेफिनेसन हेऱ्यौँ, फर्मल डेफिनेसन हेऱ्यौँ हैन, यो एक्जाम्पलबाट ब्रेक गरौँ, ठिक गर्छौँ, एक्जाम्पलबाट ब्रेक गरौँ है। अडिट अफ फाइनेन्सियल स्टेटमेन्टको केसमा कस्तो एसुरेन्स इङ्गेजमेन्ट छ? पहिलो हेरौँ एसुरेन्स इङ्गेजमेन्ट जुन मैले माथि लेखेको छु, एसुरेन्स इङ्गेजमेन्ट यहाँ के छ? अडिट छ, छ कि छैन? त्यसपछि प्र्याक्टिसनर को हुन्छ? एसुरेन्स इङ्गेजमेन्ट अथवा अडिटको केसमा को हुन्छ प्र्याक्टिसनर? अडिटर हुन्छ।
जस्तै त्यो पेसेन्टको होइन सबै रिपोर्टहरू चेक गर्यो, डक्टर थियो प्र्याक्टिसनर त्यति बेला अथवा प्रोफेसनल है। र इन्टेन्डेड युजर को भयो? इन्टेन्डेड युजर भनेको कस्तो व्यक्ति हुन्छ होइन, जसको होइन त्यो जुन प्र्याक्टिसनरले आफ्नो कन्क्लुजन दिन्छ त्यसले गर्दा के हुन्छ, त्यसको कन्फिडेन्स होइन हाई हुन्छ। इन्टेन्डेड युजर भनेको के हो? Share holder. यो एन्सर तपाईँहरूले दिनु पर्थ्यो, मैले लेख्दैछु। रिस्पोन्सिबल पार्टी भनेको को? जसले त्यो इन्फर्मेसनलाई बनाउँछ, किनकि अडिटरले के गर्छ, कुनै इन्फर्मेसनलाई इभ्यालुएट गर्छ होइन, त्यो इन्फर्मेसन बनाउने व्यक्ति छुट्टै हुन्छ। रिस्पोन्सिबल पार्टी भनेको मेकर है। र अडिटको केसमा, अडिट अफ फाइनेन्सियल स्टेटमेन्टको केसमा के हुन्छ? म्यानेजमेन्ट, ठिक छ। र सब्जेक्ट म्याटर के हुन्छ? सब्जेक्ट म्याटर भनेको इन्फर्मेसनको कुरा गर्दै सब्जेक्ट म्याटर के हुन्छ? फाइनेन्सियल स्टेटमेन्टको अडिट हुन्छ भने सब्जेक्ट म्याटर भयो फाइनेन्सियल स्टेटमेन्ट, ओके। र लास्टमा छ क्राइटेरिया। क्राइटेरिया छ एनएफआरएस। नेपालमा होइन एनएफआरएस एप्लिकेबल छ, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स। कुनै पनि financial statement as per NFRS बनाउनुपर्छ। पहिला के हुन्थ्यो, मान्छेले आफ्नो हिसाबले होइन फाइनेन्सियल स्टेटमेन्ट बनाइदिन्थ्यो, ठिक छ। त्यसले गर्दा के प्रब्लम हुन्थ्यो होइन, हुनसक्छ एउटा कमन म्यानलाई त्यो फाइनेन्सियल स्टेटमेन्ट बुझ्न गाह्रो हुन्थ्यो, तर एनएफआरएसले के गरिदियो, एउटा फिक्स्ड फर्मेट निकालिदियो है, एउटा फिक्स्ड फर्मेट निकालिदियो होइन, कुनै कुरालाई कसरी इभ्यालुएट गर्ने, कुनै कुरालाई कसरी प्रेजेन्ट गर्ने, सो that होइन एकदमै स्ट्यान्डर्ड फर्मेट होस् सबैजनाको अल ओभर the Nepal, ठिक छ। कसैले आफ्नो हिसाबले म्यानिपुलेसन नगरोस्, सेल्सलाई प्रफिटलाई होइन त्यसरी म्यानिपुलेट होइन गर्न नपाओस्, ठिक छ। एकदमै स्ट्यान्डर्ड फर्मेट होस् र कसैले त्यो फाइनेन्सियल स्टेटमेन्ट हेरेपछि बुझोस् है। त्यसको लागि के गर्यो त, फाइनेन्सियल स्टेटमेन्टलाई एकदमै स्ट्यान्डर्ड फर्मेट दियो है। त्यसैले कुनै पनि financial statement as per NFRS बनाउनुपर्छ, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। अनि अडिटको केसमा होइन क्राइटेरिया के हुन्छ, एनएफआरएस। कुनै पनि financial statement as per NFRS बनाएको छ कि छैन। यतिसम्म केही डाउट छ? आजलाई यति नै गरौँ है। यतिसम्म केही डाउट छ? बुझ्नुभयो सबैजनाले? केही डाउट छ भने प्लिज सोध्नुहोस् है। डाउट।